साथीहरू, गुड मर्निङ। म सञ्जय छु, तपाईँहरू सन्चै हुनुहुन्छ? Welcome back to another vlog, welcome back to another vlog, welcome back to another vlog. सबैजनालाई स्वागत छ साथीहरू आजको भ्लगमा। कहीँ नआँटेको छुट्टी बिहानै? होइन, के काम, विशेष काम?
आउने बित्तिकै काम हुन्छ, आएको नि त्यति।
अब त लास्ट फ्री अरे भनेको सुन्दैछु हाम्रो छुट्टी। हाम्रो छुट्टी कहिले हुन्छ 500 रुपियाँ? हँ? ल साथीहरू, आज चाहिँ भनेको हाम्रो रमितेसम्मको राइड छ हाम्रो भाइहरूसँग। अब हुन मेरो जस्तो फट्याङ्ग्रा फट्याङ्ग्रा हुन्छ होला तिन चारवटा, अनि अरू एनएसहरू हो होइन, स्कुटी। हाम्रो राइड ग्रुपमा चाहिँ फेरि जुनै साधन पनि अलाउड छ, स्कुटीदेखि लिएर होइन, बाइकदेखि लिएर हरेक साधनहरू अलाउड छ है साथीहरू। हाम्रोमा चाहिँ हामी हिँड्ने ग्रुपमा चाहिँ जस्तै तरिकाको बाइकहरू पनि ल्याउनु सकिन्छ। अब ठाडो भएर अरे कपाल त। त्यही हो साथीहरू। अनि हाम्रो अब एउटा नेपालमा भइरहेको अहिले हालसालै घटना, हाम्रो सानो नानी 3 वर्षको बच्चा बिचरा गरिमा नानीको भिडियोहरू जताततै छरिरहेछ होइन। त्यो पनि सुन्दा देख्दा एकदम नरमाइलो लाग्छ, ह्याङजिरिङ्गै हुन्छ होइन, यस्तो तरिकाको हुन्छ क्या। त्यो मान्छेलाई चाहिँ, त्यो दुइटालाई चाहिँ अरू केही गर्ने होइन क्या, त्यसलाई जेल पनि राख्ने होइन। मेरो चाहिँ माग है, मेरो चाहिँ भनाइ, म पर्सनल व्यक्तिगत होइन, व्यक्तिगत मेरो भनाइ चाहिँ त्यसलाई, त्यो दुइटालाई चाहिँ हामीले केही गर्ने होइन क्या, मतलब पब्लिकले, ए सरकारले केही नगर्ने। अब सरकारले त के, पुलिस प्रशासनले त के नै गर्छ र, टक्क राख्छ, थुनिदिन्छ, बस सकियो, भात खानु पाइहाल्छ, बाँचिहाल्छ। तर पब्लिकलाई छोडिदिने हो क्या, त्यस्तो खालको उयोलाई चाहिँ पब्लिकलाई छोडिदिने नियम राख्नु पऱ्यो क्या, कि डाइरेक्ट फाँसीको नियम हुनु पऱ्यो। फाँसीभन्दा पनि त्यो माम्पेकेहरूलाई एकैचोटि घ्याप्पै मार्ने होइन क्या, तडपाई तडपाई मार्ने हो क्या। त्यो तरिकाको सजाय दिनुपर्ने क्या, जो पीडित छ पीडित पक्षको व्यक्तिहरूले चाहिँ सजाय दिनुपर्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ, साला चुतियाहरूलाई। अनि आजको हाम्रो राइड जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई मेरो गिफ्ट पनि देखाउनेछु। मेरो गिफ्ट पनि अस्ति गिफ्ट हेर्नु पाए हुन्थ्यो भन्नुभयो थियो कमेन्ट्समा होइन, म देखाउँछु साथीहरूलाई। ओके साथीहरू, किप वाचिङ। ल साथीहरू, म चाहिँ तपाईँहरूलाई मेरो गिफ्ट देखाउनु गइरहेको छु है त। मेरो एक झोला गिफ्ट आएको छ, मेरो बर्थडे गिफ्ट होइन। यो चाहिँ भनेको मेरो भाइ र मेरो मायालुको तर्फबाट है यो चाहिँ। ल साथीहरू, तपाईँहरूले हेर्नु पाए हुन्थ्यो भनेर भन्नुभयो थियो है, त्यही हुनाले चाहिँ मैले देखाउन गइरहेको छु। या फर्स्टमा देखाउँ यो ब्याग, यो चाहिँ मलाई साइड ब्याग इम्पोर्टेन्ट थियो होइन, मतलब चाहिरहेको थियो। यो चाहिँ भनेको मेरी मायालुको तर्फबाट। मेरी मायालुले चाहिँ मलाई कस्तो खालको गिफ्ट सेन्ड गर्छ भने, जुन चिज चाहिँ मलाई अलिकति इम्पोर्टेन्ट हुन्छ, चाहे त्यो सानो होस् ठुलो होस्, चाहे त्यो एकदम होइन इम्पोर्टेन्ट चाहिँ हुनु पर्यो, त्यस्तो खालको गिफ्ट चाहिँ मलाई मेरो मायालुले सेन्ड गर्छ साथीहरू। यो पनि मलाई अहिले हालसालको उसमा चाहिँ इम्पोर्टेन्ट नै थियो, किनभने म राइडमा हिँड्छु प्रायः, प्रायः भन्दा पनि कहिलेकाहीँ राइडमा साथीभाइहरूसँग हिँड्छु, अनि प्रायः म बाइकमा भटभटेमा हिँडिरहन्छु नि त, अनि त्यही भएर चाहिँ यो मलाई मेरी मायालुले सेन्ड गरेको गिफ्ट। ल यसलाई चाहिँ यसरी पनि बोक्नु, टक्क साइडमा यसरी पनि बोक्नु सक्यो, यसरी पनि यसो साइडबाट पनि बोक्नु सक्यो होइन। ठिक छ ल, बबाल, thank you once again. अनि अर्को भनेको यो मेरो भाइको तर्फबाट। फर्स्टमा छ हाम्रो टी सर्ट। मलाई वाइट प्लेन टी सर्ट बबाल मनपर्छ, त्यही भएर वाइट टी सर्ट। मैले यो ट्याग पनि चुडाएकै छैन है, किनभने लिएर त्यत्तिकै राखिरहेको थिएँ होइन।
ए ल, एकदम बबाल छ। अनि अर्को एउटा टी सर्ट भयो, अर्को छ सर्ट। यो बब्बाल खालको छ, मलाई झन् बब्बाल दामी लाग्यो यो चाहिँ। ल बब्बाल बब्बाल, यो लगायो भने चाहिँ म सलमान खान जस्तो देखिन्छु क्या साथीहरू। यो एउटा भयो होइन, अँ राजेश हमाल। अनि अर्को छ यो हाफ प्यान्ट, बबाल छ। अनि अर्को भयो स्यान्डो। यो खालको स्यान्डो मैले पहिला पहिला लाउँथेँ, हराएको थियो, मतलब फेरि निस्किन थालेछ। मलाई बब्बाल लाग्छ यो खालको स्यान्डो चाहिँ, बब्बाल बब्बाल तन्किन्छ क्या चाहिँ। ल यति चाहिँ मेरो गिफ्ट आएको छ साथीहरू, किप वाचिङ। ल साथीहरू, आजको भ्लग भनेको चाहिँ हाम्रो मैले हिजो भनेको थिएँ तपाईँहरूलाई होइन, साथीभाइहरूले पनि बाइकको भ्लग एकचोटि गर्नु हेर्नु पाए हुन्थ्यो भन्ने खालको कमेन्ट्स पनि मैले देखेको थिएँ। अनि कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद। र आज हामी रमितेसम्मको सानो सर्ट राइड जाँदैछौँ भाइहरूसँग, भाइ बहिनीहरूसँग होइन। अनि म चाहिँ अलिकति बुढो बुढो खालको राइडर परेँ होइन, बुढो बुढो राइडर परेँ। अरू सबै मेरो भाइ बहिनीहरू हो, मतलब भाइ बहिनीहरू तर साथी जस्तै भनौँ न, उनीहरूसँग म जाँदैछु। अनि आजको हाम्रो हुन्छ होला 3-4वटा डट बाइक हुन्छ होला, मेरो जस्तो फट्याङ्ग्रा 3-4वटा हुन्छ, अनि एनएसहरू भयो, अनि बुलेटहरू पनि हुन्छ। अनि सबै बाइकको अनि हाम्रो टिमको भ्लग बनाउँदै हिँड्दैछु म अलिअलि सकेसम्म। हेरौँ रियाक्सन के कस्तो आउँछ है त बाटोमा, तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। अब भिडियो बनाउँदै जाँदा, भिडियो गर्दै जाँदा कति फल्टहरू आउनु सक्छ होइन, त्यसमा तपाईँहरूले चाहिँ सल्लाह सुझाव पनि दिनुहोला के कसो। Keep watching guys. साथीहरू फाइनली हाम्रो बहिनीहरू, राइडर बहिनीहरू आइपुग्नु भएको छ हाम्रो घरमा। अनि मेरी आमा, आमा खोइ यता ल्याउनु त हात, हात ल्याउनु न, खोइ दुखिरहेको सातो जान्छ कि।
युट्युबको लागि भिडियो बनाउनु भएको?
अनि हाम्रो बहिनी चाहिँ फेरि छुट्टै तरिकाले मेकअप हान्दैछ क्या। यो चाहिँ गर्ल्स पार्टीहरूको त्यो चाहिँ गहना अरे। ल त हाम्रो भाइहरू, से हाई गाइज, से हाई। ल अघि आइसकेको छ हाम्रो भाइहरू।
युट्युबको लागि भिडियो बनाउनुहुन्छ तपाईँ है?
अब
युट्युबबाट कति झर्दैछ हौ डलर दाइ?
अलिअलि ए यता हाम्रो ह्यान्डसम भाइ फेरि से हाई।
तेल लगाउने पैसा।
हाई
ल
हेलो हेलो हेलो।
हेलो गाइस, आज यहाँ हामी राइड जान आँटेको छौँ दाइको भ्लगमा होइन है।
ल
हामी छौँ यो
ल ल ल। अनि भाइ यात्रा कस्तो भयो त धरानदेखि पत्रीसम्मको?
धरानदेखि पछिसम्म त राम्रो त भयो भयो, तर बाटोमा आउँदा आउँदा
त्यो मैले एउटा भिडियो हेरेको थिएँ कि दाइ, चाकमा पिलाएको छ र फुटाउनु सक्नु भएको छैन भने चाहिँ यो पूर्वको बाटो हिँड्नुहोस्, एकदम सजिलो गरी फुट्छ भनेको थियो, हो नै रहेछ।
अँ
आउँदा आउँदै ऊ के अरे हामीलाई त मेकअपै गर्दै धरानदेखि यहाँ
जस्तै लाग्यो।
हो र, पाउडर हालिदियो।
आउँदाखेरिसम्म पाउडरहरू, त्यही पनि 1 करोडको पाउडर।
चस्मा लगाएर यस्तो यति आउँछ
ल ल ल ल साथीहरू, अब हामी दमकको भाइहरूलाई पर्खिन्छौँ यहाँ किसन चोकमा एकछिन गएर भाइहरू आउँछ होला, मलाई कल आयो। ओके साथीहरू, किप वाचिङ।
आऊ है भन्नुभयो, तँ नभन्नु
के अरे मेरी आमा? किन
भरे रे साँकिएर आउँछ।
तँ आइज भनेको भाइहरूलाई, तँ आऊ है भनेको मेरो आमालाई फेरि मुनु तँ अहिले मेरो बाबाले।
अँ
ल आमा बाई।
ल बाई बाई।
ल
हुन्छ ल।
निक्लो निक्लो है हाम्रो गाइजहरू। ल
अब हामी चाहिँ बाहिर निस्किसक्यौँ होइन।
ल
अब यहाँदेखि तर्फ हामी जाँदैछौँ दमकको दाइहरूलाई भेट्न होइन। So let's go.
Let's go guys. ल ल, आजको मेरो भ्लगको क्यामेरा चाहिँ हाम्रो बहिनीलाई म हस्तान्तरण गर्छु कि, अनि बहिनीले यसो रियाक्सनहरू पनि के कस्तो आउँछ भरे ठ्याक ठ्याक क्लिप सानो सानो बनाइदिनु ल।
हुन्छ हुन्छ, यस्तै उनी होइन त ल्यान्डस्केपमै।
ओके छ? ल अँ ल।
ल साथीहरू यहाँनिर हामी त ठ्याक्कै किसन चोकमा आइपुगेछौँ होइन। किसन चोकमा बसेको यहाँ भाइहरूलाई पर्खेको, तर भाइहरू चाहिँ माथि एकैचोटि धोबेन चोक आउने भयो दमकको भाइहरू। अब हामीले दमकको भाइहरूलाई चाहिँ धोबेन चोकमै भेट्ने भयो। अनि हामी चाहिँ अब यो यति ग्रुप चाहिँ डाइरेक्ट धोबेन चोक केटाहरूलाई भेट्नुको लागि। ल साथीहरू के वाचिङ, एकछिन हामीले वेट गरेको थियौँ यहाँनिर, भएन।
यहाँनिर बसेर फुट्नु गराइदिन्छु ल, हुन्छ तिम्रोमा।
ल ल ल ल
प्रशान्त खोइ, प्रशान्त उतै आउँछु भन्दै थियो किसान चोक।
ल मलाई के थाहा त नि, तिमीहरूसँग आएन त नि। ल यो सबैजना भेट भइसक्यो यहाँनिर राम्रो केटाहरू। यो चाहिँ हाम्रो धोबेन चोकै। यहाँ यता चाहिँ के छ र यस्तो भिड?
यहाँ खोइ के छ?
ल ल ल ल ल ल ल ल फाइनली हामी यहाँ भेट भएको छौँ है साथीहरू केटाकेटीमा। अब यहाँबाट हामी माथितिर लाग्छौँ। के गरौँ, खोइ कतिजना हो?
एक कल गर्नु त प्रशान्तलाई।
ल ल ल ल साथीहरू हामी धोबेन चोकदेखि अलिक मासतिर आइपुगेको छौँ होइन। यो सबैजना भाइहरू यहाँ भेट भइसकेको छ। अनि जस आजको राइड बबाल होला जस्तो छ, सेक्सी सेक्सी राइड, एकदम गजबको राइड होला जस्तो छ आज। कता हाम्रो भाइहरू सबै दमकबाट हो? कता कताबाट हो साथीहरू भनिदिउँ न एक स्वर।
हामी दुधे।
दुधे? ल दुधे कहाँ हो?
दुधे कति नम्बर?
दुधे म पनि पहिला दुधे आइतबारे हो नि, तल तल आइतबारे उयो बगर छेउ भन्दो रहेछ नि, भर्खर नयाँ नयाँ बजारहरू लाग्दो रहेछ नि अहिले।
युट्युब हो दाइको।
अँ सानोतिनो। ल साथीहरू झ्याममा भेट भएको छौँ। अब यहाँबाट हामी एकजना भाइलाई पर्खेको छौँ। एकजना भाइ चाहिँ हामी चाहिँ यता लाग्यौँ, भाइ चाहिँ तल किसन चोकमा पर्खेको छ हामीलाई। तर भाइहरूले चाहिँ मलाई किसन चोकमा आउँछु भनेर यहाँ धोबेन चोकमा निक्लिरहेछन् क्या। टाइम कति भयो?
1 बज्यो कि 1:15 भयो होला।
अनि सर र पुग्ने सर राउन्ड हानेर फेरि घुमिहाल्ने हो, अनि त्यो खालको टाइम भइरहेछ त आज त अनि।
होइन एकछिन बस्नु। अलिक ढिलो।
ल ल ल हाम्रो एउटा जेठ भाइ आएन नि, आरएम जेठ भाइ।
ब्याट्री गएछ उसको।
मेरोमा एक्स्ट्रा ब्याट्री थियो नि हिजो भनेको भए म
होइन त्यो 5को हो नि त, तपाईँको आरएमजेडमा 4को लाग्छ।
ए हो,
कम्पनीले पठाइदिएको भोलि मात्रै आइपुग्छ अरे।
चारको त नित्रो हुन्छ त।
अँ लिथियम ब्याट्री हुन्छ नि त
ए ल ल ल ल यतिको चाहिँ
तपाईँको। म पनि सुरुमा कम्पनीमा आउँदा यत्रै ब्याट्री हुन्छ, लिथियम ब्याट्री।
हो। होइन त्यो अर्को मेरोमा भएको लाग्दैन त नि।
आउनु बाँकी रहेछ मेरो त।
ह्यान्डसम भाइ के छ
एकदम
आज? आइतबार आगो बाल्ने हो, आइतबार आगो बाल्छ जस्तो छ हौ आज हाम्रो साथीहरू रमिते। ए यो खालको त हुनै पऱ्यो नि त नि, माथि टुपीमा राखिवरी क्या अझ। कुन अरे फेरि एकचोटि भाइ? ल है ल है ल है ल है अरे।
रातसम्म लगाइरहेको छु अस्ति मेरो सुटिङ
ल
साइलाको यो तल्लो गाउँको यो मधुमालाको।
आम्मामा
यो आँखाले छोडेर म पनि
अब चस्मा लाउने बेला भयो नि त।
होइन, म त्यहाँ जहाँ बस्छ छ म हिँडेको सुनिरहेको
जाउँ माथि रमिते घुम्न माथि।
सक्दैन नानी। म त्यो अब
ए हिँड्नु नि बाजे, ऊ यसमा बसेर घोडामा बसेर जानुपर्छ।
म यहाँ त्यसो त्यो यस्तो भयो कि होइन होइन 10 दिन छैन म पुरानो काइदा हो क्या, बाजार काइदा हो क्या म
बाजे र नाति सँगै जाउँ न। अँ मजाले हो नि, यसो अलिअलि लाउनुपर्छ नि त, जाउँ न माथि चिसोमा।
होइन। त्यो जयकुमार छ नि माथि मुखिया होइन, त्यो मेरो पुरुष त
अँ जयकुमार।
आम्मामा आज त मैले के पो अरे यति धेरै केटाहरू हुन्छ भनेर त एक्सपेक्टेसनै गरेको थिइनँ त, बब्बाल भएछ ल जोस्।
राई
हो भाइ।
त्यसलाई।
हाम्रो भाइ पनि आइपुगेको छ सबैजना। ल ल ल ल ल ल के छ कान्छा? ल ल ल ल ल ल यस भाइ।
ओइ भनेको किसान दोकान त सँगै आउँदैछ।
अँ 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 ढिलो गरिदिने।
ओ एकछिन न भाइ।
ल ल ल
उहाँ पर्खिरहेको थिएँ यहाँ त, उहाँबाट।
हामी यहीँ जाने के एउटै लिमिटमा आनन्दले लाइन
बिस्तारै। ल सबैजना भाइहरू साथीहरू सबैजना हामी चिलमा जाने हो, बिस्तारो जाने हो, जिगज्याग नकुदाउने है त। ल लाइनमा जाने हो, किनभने हामी घुम्नु आएको, रमाइलो गर्नु आएको होइन। कसैलाई पनि थोरै पनि क्या चोटपटक नलागोस्, त्यो हुनाले चाहिँ सबैलाई फर्किँदा पनि पछि मेमोरिज पनि बवाल हुन्छ क्या। चोटपटक लाग्यो भने कतै केही भयो भने तनाव हुन्छ क्या, एकजनाले गर्दा भएर सबैलाई तनाव हुन्छ होइन, त्यस्तो नहोस् है त। ल ल ल जिगज्याग चाहिँ नहोस्, त्यति चाहिँ मैले सबलाई अनुरोध गरेँ।
ज्याकजुक नानो
ल साथीहरू ल ल ल ल अगाडि कसले लिड गर्ने, एकजना निस्क्यो त। ल भाइ अगाडि हान्ने,
अगाडि तपाईँ नै हान्नु नि, म पछाडि हान्छु।
हो भाइ पछाडि बस्ने कि को हान्ने भाइ अगाडि बस्ने?
म पछाडिबाट। मैं तो नहीं जाएगा भाई, मैं तो आगे अगाडि हान्नु नि तपाईँ नै।
ल ल ल म अगाडि हान्छु नि त। ल यहाँ भाइ पछाडि हान्छ त।
सबसे पीछे जाएगा। म पछाडि हान्छु।
ल ल ल ल ल अब
सबसे पीछे हम लोग जाएगा। हीरो का एंट्री लास्ट में होता है।
ल ल ल
म हिँड्ने अगाडि।
अगाडि
लड़की लोग अच्छा बनाएगा वीडियो, कैमरा नहीं बनेगा रे दादा लोग। पारा जान देना, पीछे से मारेगा पारा को।
इधर से बनाओ, इधर से ठीक है, इधर से ठीक है, उतार उतार उतार।
इधर से ठीक है, रोके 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 उता।
नमस्कार सर।
दाइको फोनमा दाइकै भिडियो आएन भनेर यता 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 दाइहरूको आपा हो। कुरा हो केही छ ए तारा निकाल्न छ। हान्दे भाइ, हान्दे हान्दे। अच्छा वाला मार। नहीं हुआ रे, नहीं हुआ रे।
हम लोग का वीडियो कौन बनाएगा साला? हम लोग तो करेगा भाई। यो हाम्रो हनुमान आफ्नो बाइक नभएर अर्काको बाइक लिएर आएको छ।
ल साथीहरू, फाइनल्ली हाम्रो गाइजहरू चाहिँ हामी रमिते आइतबार आइपुगेछौँ। साधनहरू सबै देखेको छ यहाँ तेर्साइरहेको छ सबैजनाले। अनि ल ए अँ ल, आज चाहिँ लास्ट चिसो खाइदिउँ भनेर आएको त गफी भइरहेछ। कस्तो भयो नानी, कस्तो लाग्यो बाटो, कस्तो छ बाबा?
ठिकै छ है, ठिकै छ।
ल ल साथीहरू, हामी आइतबार आइपुगेछौँ। अब हामी यहाँबाट राजाटार निस्किन लागेछौँ। राजाटारै गएर सर खाजासाजा त्यहीँ खाएर त्यहीँबाट चाहिँ हामी भरे झर्ने हाम्रो प्लानिङ छ। अँ झर्दैौँ, राजाटार गएर बसौँ न त। ल अँ ल लेटेस्ट गो। हाम्रो जङ्गी जङ्गी भइहाल्छ फेरि। ल
भरे एकछिन तल त्यहाँ घुमेर आउने अरे केटाहरू।
उता घुमेर आउने रे।
अब हामी कता त?
हजुर, अब यता छिर्नुपर्छ। ल ल, आजको हाम्रो गाडी चाहिँ लगभग बाइक चाहिँ चार अझै पाँच छवटा बाइक छुट्यो होइन। अब हामी एकछिन यहाँनिर टक्क फोटोसुट सोटोसुट हान्छौँ, अनि त्यहाँदेखि हामी यता राजाटारतिर लाग्छौँ है साथीहरू। ल कस्तो के कस्तो एक्सपिरियन्स लिइरहेछ हाम्रो साथीहरूले, भनौँ न के कस्तो भइरहेछ, कस्तो भयो राइड? आमामामामा, ल ल ल ल ल, ठिक छ ठिक छ। के हो आज त राजाटारमा पनि बबाल छ त हौ पब्लिक त यार। आमामामामामा, टोइलेटमा हो टोइलेटमा, किचनमा हो किचनमा, केटाहरू के हो? ल साथीहरू, बब्बाल बब्बाल भिड छ यहाँभन्दा अझ आइतबारे त आइतबारे नै भइगयो कि। मौसम कस्तो छ केटा हो? एकचोटि हुँदै हाल नि त मौसम। Okay okay okay.
ए भाइ ठंडा लग रहा है।
ए कैसा हो रहा है भाई? जैकेट चाहिए आप लोगों को?
मैं शर्ट खोल दूं अभी?
हाँ, नहीं नहीं ऐसे मत करो, मत खोलो भाई, मुश्किल नहीं है, शर्ट खोलो पर पैंट मत खोलो। के हो यो? अब्बो यो त अति यार, यो त अति भयो त भाइ, एकैछिनमा है।
सही भयो, बबाल हो यार। यही भएर रमिते मनपर्छ, एकैछिनमा घाम एकैछिनमा।
माकसम अघि कम कस्तो होइन पसिना निक्लेर पुरा कोही यही फाँक भइरहेको थियो।
कस्तो पोलिरहेको थियो।
अहिले एक हेर्दा हेर्दा यस्तो हो नि। ए
अभी तो बारिश आ गया, बैठना पड़ेगा। आगोले पनि अब चिसो आज।
ल साथीहरू, एकदम एकदम बबाल रमाइलो भइरहेछ अहिले चाहिँ।
अब त के गर्ने,
अघि चाहिँ
पानी पर गया यार। अब
केही समय अगाडि चाहिँ बबाल गर्मी थियो, हामी घामले फाँक भएर भइरहेको थियो, तर अब चाहिँ हामीलाई जाडो हुन थाल्यो।
जाडो पो हुन थाल्यो यार, जाडो हुन्छ।
क्या हो,
इधर चलो ना, उधर ही बैठेगा ना, फिर इधर क्या करेगा?
इधर हेलमेट लेके आता है।
चलो
क्या क्या होगा, क्या हुआ?
दो हेलमेट लेके आना चाहिए।
पानी पड़ने लग गया है।
हेलमेट लेके।
सही हेलमेट लेके आओ भाई, नहीं तो वो बिक जाएगा। हाम्रो केटाहरूलाई फेरि केटा फेरि हिन्दी बोलेर ढुट्टो नि। ल साथीहरू, म अब हाम्रो भाइहरूसँग थोरै अब भाइहरूलाई चाहिँ मैले इन्ट्रोड्युस गराउँछु होइन। हाम्रो भाइको नाम चाहिँ के अरे?
रिकी, रिकी धिमाल,
विक्की केदरी। विक्की धिमाल। त हाम्रो भाइ प्रशान्त तामाङ हो त हाम्रो भाइ
प्रशान्त तामाङ,
मेरो अनिल तामाङ,
अनिल तामाङ, जो जो
जो
मोमोको ओनर है हाम्रो अनिल भाइ। हाम्रो भाइको चाहिँ फेरि कता दमकमा, दमक जोजो, गोर्लाबारी जोजो, पहिला पथरीमा पनि थियो, पथरी चाहिँ बन्द भयो, ए मतलब अर्कोले चलाउँदैछ अहिले, भाइहरूले छोड्यो।
दमक, धरान,
अनि यता हाम्रो भाइको शुभ नाम
बाबु लिम्बू,
बाबु लिम्बू। अनि उता हाम्रो भाइ काला लिम्बू, निरज लिम्बू है भाइ।
काला लिम्बू,
अनि यता हाम्रो सुजन भाइ, हामी दाइ, हामी भाइ दाइ त हामी छँदैछौँ। ल ल ल ल ल, मौसम चाहिँ साथीहरू यस्तो दामी
ए बोबो लिम्बू छ यो होइन सर, युट्युबको च्यानल होइन, गएर सब्सक्राइब पनि गरिदिनु होला।
ल युट्युब च्यानल हाम्रो भाइको बाबु लिम्बू छ अरे साथीहरू। ल ल, अनि आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई, लाग्छ तपाईँहरूलाई कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, किनभने हजुरहरूको रिक्वेस्टको मुताबिक चाहिँ हामीले
ए ओ हेलमेट कहाँ छ?
भ्लग ल्याइरहेको छौँ है त साथीहरू।
बाइकमै छ, तपाईँको बाइकमा राख्नु।
ल ल ल ल ल ल
कस्तो त इको जस्तै टाउको मात्रै भित्र
हाम्रो होइन नि भाइ, ओभर ह्यान्डसम ल्याइरहेको छ।
पानी पऱ्यो त आउनु गाइजहरू।
म केटाहरू
जाडो भएर यहाँ पानी परेर कक्रेर बसिरहेको छु, भिजेको मुसा जस्तै।
भिजेको मुसा हानेको सिन देखेको छ कि छैन साथीहरू? भिजेको मुसा यो त है। पानी पर्दैपछि हामी चाहिँ भिजेको मुसै भइरहेछौँ।
लगायत आज यहाँ भिजेको मुसा जस्तो बसिरहेको छु, पानी परेर जाडो भएर आमामा जस्तो जाडो त छु।
खेलेगा नहीं खेलेगा?
अब तो खेल नहीं सकता वो।
क्यों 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 खेल नहीं सकता?
अब बाइक खेलेगा।
बाइक खेलेगा
उसका बाइक को अपेंडिक्स लग गया,
होइन। तर आजको फर्स्टको चलपल चाहिँ फेरि बवाल थियो नि त।
ऑपरेशन करना पड़ेगा उसका बाइक का। भिडियोग्राफर यतिको भिडियोग्राफर चाहियो नि त,
बाइक उडाएको पनि भिडियोहरू बनाएको छ होइन?
गरेको के।
ल हेलो साथीहरू, लाग्यौँ अब चाहिँ हामी यहाँबाट धेरै बस्नु हुँदैन होइन, अप्पर हल्लिन्छ है फेरि भिडियो चाहिँ। हामी चाहिँ अहिले अलिकति अफ रोड साइडमा आएको छौँ। ल यहाँ चाहिँ हाम्रो केटाहरूले हल्का बाइक पड्काइरहेको छ साथीहरू। ल यहाँ चाहिँ अलिकति थोरै मात्रै पड्काएको छ है केटाहरूले, हल्का चिरिएछ मात्रै, तर केही छैन। यो गाडी यो बाइक भनेको गुड्केर भए पनि घर, यो बाइक भनेको चाहिँ गुड्केर पनि घर पुऱ्याउने होइन भाइ। ए ह्यान्डल पनि,
ह्यान्डल लक हो।
ए ह्यान्डल लक भयो यो नि है। यो गाडीमा चाहिँ अलिक समस्या आयो साथीहरू, यो पड्किरहेको छ, ऊ इन्जिन उयो नै पड्केछ क्या उता। त्यहाँबाट मोबिल झर्दैछ त, मोबिल हो र?
फुट्यो नि त अनि।
त्यतै फुटेको हो। ल साथीहरू फाइनल्ली घर आइपुग्यो। भाइहरू चाहिँ उता उतै लाग्यो, किनभने भिडियो पनि बनाउनु पाएन, ब्याट्री पनि फ्याँक भइसक्यो थियो। धरानको भाइहरू उता धरान लागिसक्यो, दमकको भाइहरू दमक लागिसक्यो। बाइक चाहिँ अलिकति बिग्रेको तनाव भयो भाइहरूको, कहिलेकाहीँ हुन्छ त्यस्तो। आमा हजुर तपाईँको छोरा आइपुग्यो, आमा हजुर तपाईँको छोरा आइपुग्यो।
के भयो हजुर? त्यही त गलेर आयो होला, भुटेको मकै खाऊ होला।
ल साथीहरू आजको ब्लग के कस्तो लाग्छ कमेन्ट्स गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ हजुर पऱ्यो त नि, आमा सानो आएन।
पानी पर्यो? पानी।
आजलाई चाहिँ बाई बाई, जय नेपाल।